धेरै सिन छैन यो फिल्ममा, तर पनि म यति इन्जोय गरेर यो फिल्म खेलेको छु, यति खुसी भएर, र म यो फिल्मको अभिनयबाट अघाएको पनि छैन।
कुनै बेला भने काममाथि काम थपिँदाखेरि त्यो सेड्युल मिलाउन गाह्रो हुन्थ्यो। त्यो समयमा यता गर्ने कि उता गर्ने भन्ने थियो, न यता न उतामा पनि जोडिन पाएँ, ढुक्क भयो।
त्यो मलाई नाच्न नजाने पनि नाच्न आएकै छैन, त्यही पनि म नाचेको छु सिनेमामा होइन। एकदम गाली पनि खाएको छु कतिजनाले चाहिँ ल ल you tried भनेर।
खास किन ढाँट्नु होइन, लन्डनको मान्छे हो तपाईँ, लन्डनमा तपाईँको म्यारेज ब्युरो छ, खेल्ने त फिल्म भाउजू भनेर विशारदले सोध्नुभयो, लन्डनै लान्छ भनेर खेलेको हो।
नमस्ते, म कलाकार छुल्तिम गुरुङ र तपाईहरूले हेरिरहनु भएको छ सिने दर्पण र लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।
Milan Amatya, bullet 4, mister Prince. गायक गायिकाको नाम लिएँ मैले, फोटो खिच्नु होला। अब एउटा नाम लिन्छु, ताली धेरै बज्छ मलाई थाहा छ। मिडिया कोअर्डिनेटर दिनेश सिटौला। दिनेशजी, यो समीरजीले एउटा कुरा पत्ता लगाउनु पर्ने भएको छ। तपाईँ त साइन्टिस्ट मान्छे पनि अघि यहाँ जतिसुकै ठुलो स्टार भनेर हामीले जो कसैलाई बोलाए पनि यति धेरै ताली र हुटिङ बज्दैन, आउँदैन। तर मिडिया कोअर्डिनेटर दिनेश सिटौला भनेपछि ठ्याक्कै डबल हुन्छ। त्यो किन हो? ओके, हस्, यो हो। अब दिनेशजी, यत्रो चर्चित साइन्टिस्टलाई तपाईँका बारेमा कुरा गरेपछि आउनुहोस्। र नेपालकै बडी बिल्डर पत्रकार भनेको उहाँ नै हो। यदि पत्रकारहरूमा बडी बिल्डिङ कम्पिटिसन गर्ने हो भने नम्बर 1 उहाँ नै हो, 2मा म पर्छु होला। भनेको त्यति राम्रो छ उहाँको शरीर, जिम रेगुलर गर्नुहुन्छ, हेल्थप्रति कन्सियस हुनुहुन्छ, राम्रो यो हुनुपर्छ होइन। यो लाइफमा आइपुग्दाखेरि पनि तपाईँहरूको जस्तै छ, विवाह भएको छैन। यो पनि मैले आज विज्ञापन गर्दै, उमेर धेरै पुगेको छैन, 35को हाराहारी। हाम्रो फिल्मको कथामा 45को हाराहारी, त्यही होइन? लुनिभाले केही भन्नु खोज्या हो?
म आजकल अलिकति बडी सेमिङको विरुद्धमा काम गरेर त्यही भएर केटालाई कति बडी सेमिङ।
हो हो,
Like, Jian is nothing, it's here and it's here.
कस्तो राम्रो कुरा गरे। यो किन पनि भन्नुपर्छ भन्दाखेरि म जस्तो ज्यान भएकोले पनि भन्नुपर्छ। यो सही मलाई चित्त बुझ्यो। रिचाजी आउनुहोस्, छुल्टिमजी आउनुहोस्, लुनिमाजी तपाईँ पनि आउनुहोस्। यस्ता कुरा गरेपछि नआएर भयो। अनि त्यहाँमाथि यस्ता मान्छेको बिहे गर्न जाने तपाईँ
अब यहाँ धेरैजना बिहा नभएको छ, प्लिज कल मी।
यहाँ आउनुहोस्, अलि यता आउनुहोस्। अबका लागि शीर्षाजी पनि आउनुहोस्। अब मैले बोलाउनु पर्यो भने रविन्द्रजीलाई बोलाउनु पर्छ, आउनुहोस्। इन्टरनेसनल डन, ओहो, मोस्ट वान्टेड मान्छे कमलजी।
दाल भातमा नुन।
हो नि, उहाँ त नुनै हो। आउनुहोस्। अब अझै बोलाउँदै गयो भनेदेखि यतैसम्म आउनुपर्ने भयो, क्यामेराले भ्याउला जस्तो लागेन मलाई। अब यति नाम मैले न यता न उताका लागि रिप्रेजेन्ट गर्ने नाम यति मात्रै भन्यो भने केही फरक पर्छ? रिनाजी चित्त दुख्छ होइन? अब प्रोड्युसर मान्छे बोलाएन भन्ने भने फेरि जाँदाखेरि त मेरो गोजी त रित्तो हुन्छ नि त। त्यस्तो छ भने बोलाउँछु हो। केही छ? छैन है, thank you. केही छ त्यस्तो केही लाग्छ? मैले यसरी सोधिसकेपछि ढुक्क केही लाग्छ? यता हेलो, अलिअलि नेपाली बुझिन थाल्यो अलिअलि, यो पनि राम्रो, धेरै बुझेको पनि राम्रो होइन, फेरि यो ठिक्क छ। ओके, अब यो टिमलाई मैले यहाँ बोलाएँ, यो न यता न उताको टिम र यो टिम जति हुनुहुन्छ सबैलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने मलाई लाग्छ। अब सबैको कुरो अलिअलि म यहाँहरूमा राख्छु, त्यसपछि यहाँहरूलाई पक्कै पनि मनमा केही होला, सोधौँ भन्ने लाग्यो होला, त्यो जिज्ञासा यो टिमले मेटाउनु हुनेछ। सबैभन्दा पहिला यताबाटै सुरु गरौँ। रविन्द्रजी, आफ्नो अनुभव न यता न उतामा तपाईँको चाहिँ कता रह्यो, कस्तो रह्यो?
अनुभव सोद्धाखेरि मैले अहिलेसम्म जति फिल्म खेल्दै आइरहेको छु यसमा मैले नयाँ किसिमको अभिनय गर्न मौका पाएँ। गर्न सक्छु कि सक्दिनँ यस्तो पनि स्थिति आइरहेको थियो, तर स्क्रिप्ट पढ्दाखेरि मलाई एकदमै छोयो, म गर्छु। धेरै सिन छैन यो फिल्ममा, तर पनि म यति इन्जोय गरेर यो फिल्म खेलेको छु, यति खुसी भएर, र म यो फिल्मको अभिनयबाट अघाएको पनि छैन। मलाई अझै अझै यो टाइपको मलाई चाहियो रोल भन्ने मेरो भित्रबाट अहिले पनि छ।
म अरूलाई पनि भन्छु, म खास गरेर डाइरेक्टर साहबहरूलाई भन्छु, प्रड्युसर साहबलाई, तपाईँहरू मलाई कमेडीमा मात्रै होइन अर्को फ्लेभरमा पनि मलाई च्यालेन्ज दिनुहोस् र मलाई प्रयास गर्नु दिनुहोस् अभिनय गर्नलाई। Thank you.
सबभन्दा पहिले सबभन्दा धन्यवाद सबैलाई, तपाईँहरू आइदिनु भयो। जस्तै यो फिल्मको नाम छ न यता न उता। मैले र मिराजले यसलाई डिरेक्ट गर्दाखेरि सबै चिज न यता न उता नै थियो, कसलाई लिने, कसरी गर्ने, यो हामीहरू एटलिस्ट 5-6 मन्थ हामीहरूले कुरा गर्दा गर्दा यो सबै स्टार कास्टको टिम रेडी भएको छ। र यो फिल्म जस्तै सबै न यताउता नै थिए, सबै आफ्नो आफ्नो काममा व्यस्त, बिजी, सबभन्दा रविन्द्र बिजी, रविन्द्रलाई रिक्वेस्ट गर्दै, कमललाई रिक्वेस्ट गर्दै, रिचा बिजी होइन, त्यो बेला फिल्म रिलिज हुँदै थियो सुनकेसी, छुल्टिम, त्यसपछि हाम्रो जनेन्द्र दाई, सबैजना बिजी आफ्नो ठाउँमा। तर जब एउटा प्रोजेक्ट बन्न थाल्छ सबैजना एउटै ठाउँमा आउँदो रहेछन् होइन। त्यो हिसाबले हामीहरूले एउटा प्रोजेक्ट बनायौँ। स्क्रिप्ट जसरी दाइले भन्नुभयो मिड लाइफ क्राइसिसमा छ, कमेडी फ्लेभर हो, 100% कमेडी, मिड 45 र 50को बिचको दुईजनाको स्टोरी हो। जस्तै तपाईँले ट्रेलरमा हेर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स छन्। हामीलाई सिनेमेटोग्राफर जसरी आरोन चेन्नईबाट हो, he was here in town. I am talking about you, so you don't feel that I am saying something wrong about you. So Aaron यहाँ थियो, आरोनलाई हामीहरूले एज अ सिनेमेटोग्राफर लियौँ। स्क्रिप्ट दिँदाखेरि it was very nice working, different different ठाउँबाट मान्छेहरू थिए। एट the and finally आज ट्रेलर रिलिज हो and we have now next 45 to 50 days film रिलिजको लागि। मार्च 8, माघ 25 अब यो रिलिज डेट हो। जसरी तपाईँले हामीलाई हमेसा फेब 8, माघ 25 होइन, यो रिलिज डेट हो। जसरी यो तपाईँले सपोर्ट गर्दै आउनु भएको छ, यस्तै नै सपोर्ट गरिदिनुहोस्। Thank you.
धन्यवाद। अब यो हरेकचोटि यसरी बोल्ने हुँदाखेरि चाहिँ एउटै कुरा के लाग्दो रहेछ भने के बोल्ने भन्ने कुरा हुन्छ खास चाहिँ। अब पृथक गरेको छु भन्ने हिसाबले हेर्ने हो भने पृथक छ कि छैन त्यो पनि थाहा छैन। फरक खालको गरेको छु भन्दा अनि कस्तो खालको फरक, अब हरेक फिल्ममा फरक फरक खालका चरित्र नै गर्ने हो, तर मान्छे एउटै हो। त्यो भएर म यस्तो गरेको छु त्यस्तो गरेको छु भन्दा पनि अघि विशारदले भने जस्तै समय मिलाउन गाह्रो थियो। कहिले भने चाहिँ कामै हुँदैन, यतिखेर त्यत्तिकै बसेको छ, काम केही छैन। कुनै बेला भने काममाथि काम थपिँदाखेरि त्यो सेड्युल मिलाउन गाह्रो हुन्थ्यो। त्यो समयमा यता गर्ने कि उता गर्ने भन्ने थियो, न यता न उतामा पनि जोडिन पाएँ, ढुक्क भयो। किनभने त्यतिखेर माछा माछाको पनि सुटिङ थियो, सँगसँगै न यता न उता, अनि माछातिर जाँदा त्यता मात्र हुन्थ्यो होला, यतातिर आउन पाउँदाखेरि उतै मात्र हुन्थ्यो होला। तर कुरो के हो भने उता पनि भयो यता पनि भयो। अब यो फिल्मले कस्तो व्यापार गर्छ, कसरी चल्छ त्यो दर्शकको हातमा हो, हामीले भन्ने कुरा होइन। फिल्म कस्तो बनेको छ त्यो पनि यहाँहरूले हेरेर प्रतिक्रिया दिने कुरा हो। यदि अब यो फिल्म राम्रो गइदियो भने उता पनि भइन्छ होला, यता पनि भइन्छ होला, नभए यतै मात्र भइन्छ कि जस्तो छ। उता भन्दा चाहिँ फेरि लन्डनतिर भन्न खोजे हो, उहाँहरू मात्र जानुभयो, हामी जान पाएनौँ। त्यो भएर सम्भवतः यो फिल्मले हामीलाई उता पनि लान्छ होला भन्ने आशा गरौँ। खुसी लागेको छ यहाँहरू आइदिनु भएको छ, सबै पत्रकार मित्रहरू, सहकर्मी साथीहरू र मेरा अग्रज जो जो हुनुहुन्छ सबैजनालाई नमन। यति भन्दै मैले आजका कुरा यति नै सकेँ। धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सुजा जुरेल अनि यो चाहिँ मेरो सेकेन्ड फिल्म हो। होप तपाईँहरूले ट्रेलर मन पराइदिनु भयो होला र टिम ठुलो थियो, पोस्टरमा पनि देख्न सक्नुहुन्छ 22जना जति छ होइन। सो निकै रमाइलो भएको थियो, नयाँ एक्सपिरियन्स होइन, सिनियर आर्टिस्टहरूसँग सिक्न पाइयो। सो धेरै कुरा सिकेँ, रमाइलो पनि भयो, बुझेँ पनि। सो सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। Thank you so much.
Thank you and नमस्ते सबैजनालाई। धेरै पछि यसरी भेट्न पाइयो, फेरि पनि नमस्ते अनि धन्यवाद पनि आइदिनु भएकोमा। पक्कै पनि यस्तै यस्तै इभेन्टमा मात्र धेरै भेट हुन्छ, एक दुईजनालाई मात्र बाहिर भेट हुन्छ। डबु दाई हाँसिरहनु भएको छ मेरो कुरा सुनेर होइन। डबु दाईहरूबाट नै सिकेँ यसरी बोल्न चाहिँ मैले, नरेशजीबाट, नरेश दाई भन्छु अहिले चाहिँ म, दाई है तपाईँ मेरो, ए ओके यहाँ दाई हो। ओके, नयता नौतामा छौँ हामी। टाइटल पक्कै पनि तपाईँहरूलाई मन पर्यो होला। कतिजनाले चाहिँ कस्तो टाइटल हो यो भनेर भन्नुहुन्छ होइन, कतिजनाले चाहिँ वाउ कस्तो राम्रो रहेछ यो टाइटल भन्नुहुन्छ। सो आफ्नो आफ्नै भनौँ न अब चोइस हुन्छ, आफूलाई मनपर्ने हुन्छ होइन। सो कतिले मन पराइदिनु भएको छ, कतिले मन पराइदिनु भएको छैन।
जे भए पनि फिल्म चाहिँ मन पराइदिनुहुन्छ। म चाहिँ त्यो कुरामा एकदमै धेरै विश्वस्त छु, किनभने हामी यतिजनाले यति धेरै मेहनत गरेका छौँ, सबै फिल्ममा सबैजनाले मेहनत गर्नुभएको छ, तर त्योभन्दा पनि ज्यादा हामीले झन् मेहनत गरेका छौँ जस्तो मलाई लाग्छ होइन। र तपाईँहरूले पक्कै पनि उहाँ दुईजनाको एक्टिङ चाहिँ एकदमै धेरै एप्रिसिएट गर्नुहुन्छ वान्स फिल्म हेरिसक्नु भएपछि। र मेरो क्यारेक्टर कुरा गर्ने हो भने चाहिँ यसपालि चाहिँ मैले अहिलेसम्म जति धेरै फिल्म त गरेको छैन, तर जति गरेको छु त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर गरेको छु। लाइक अलिक गाउँले क्यारेक्टर छ, देखिसक्नु भएको छ तपाईँले, अलिकति विदाउट मेकअप, सो तपाईँहरूले पनि पक्कै इन्जोय गर्नुहुन्छ होला। सो हाम्रो डेट रहेको छ माघ 25, 8 फेब्रुअरी, चाँडै आइसकेको छ। सो पक्कै पनि यो फिल्मबाट अप्रिसिएट गर्नुहुन्छ हामी सबैजनालाई भन्ने आश गरेको छु र यही सपोर्ट, यही माया को पनि म के भन्छ होप गर्छु। धन्यवाद, thank you. Without भन्दा पनि लाइक एकदमै कम मेकअप हो क्या खासमा।
अब मिराजी,
उहाँहरू चाहिँ आज मेकअप गरेर आउनु भएको
आज त मेकअप गरेर, आज त मेकअप गरेर पुरा एकचोटि।
अब सिधै माइक पूर्णिमाजी ठाउँमा पुऱ्याउनु।
हजुर, मैले thank you so much for coming, good afternoon. म फर्स्ट क्यान्डिडेट रिचा हो अरे मेरो बिहा गराउनु, मेरो म्यारेज ब्युरो छ, थाहा पाइहाल्नुभयो होला ट्रेलरको ओपनिङमै। सो खास किन ढाँट्नु होइन, लन्डनको मान्छे हो तपाईँ, लन्डनमा तपाईँको म्यारेज ब्युरो छ, खेल्ने त फिल्म भाउजू भनेर विशारदले सोध्नुभयो, लन्डनै लान्छ भनेर खेलेको हो। तर के गर्नु, थापाथलीतिर लगेर टारिदिइहाल्नुभयो। सो रमाइलो छ, the team was fun, सबैले they put the hard work, यति धेरै महिना लाएर फिल्म बनाउँछन्, तर it's up to the media and the audience to like it or not like it. So let's hope for the best. Thank you.
हजुर, सबैजनालाई धन्यवाद आइदिनु भयो। फर्स्ट अफ अल त वेल न यता न उता आउँदैछ फेब्रुअरी 8मा भनिसक्यौँ हामीले, र मैले एकदम एन्टिसिपेट गरेको सिनेमा आफैले खेले पनि, because main सिनेमामा चाहिँ सिनेमाको कथा चाहिँ मिराजी र समीरजीको वरिपरि नै घुमेका छौँ र हामीले एकदम सपोर्ट गरेका छौँ उहाँहरूलाई एज अ सपोर्टिङ क्यारेक्टर्स। र अब मेरो त पहिलो गाउँले भन्न मिल्दैन, तपाईँहरूलाई थाहा छ म गाउँले नै केटीको रोलहरू मात्रै गरेर हुन्छु होइन। तर एकदमै इन्ट्रेस्टिङ थियो। मलाई नाच्न नजाने पनि नाच्न आएकै छैन, त्यही पनि म नाचेको छु सिनेमामा होइन। एकदम गाली पनि खाएको छु, कतिजनाले चाहिँ ल ल you tried भनेर इन्करेज पनि गर्नुभएको छ, बट ठिकै छ। I think हरेक सिनेमामा केही न केही नयाँ गर्ने प्रयास गर्ने हो, त्यो सफल पनि हुनसक्छ, असफल पनि हुनसक्छ। होपफुली न यता न उता एउटा ल्यान्डमार्क सिनेमा नै हुन्छ जस्तो लागेको छ, because mid life क्राइसिसको बारेमा सिनेमा हो। अघि नरेश दाइले भन्नुभएको जस्तै उहाँहरूको जति उमेर छ त्यही अनुसारको पोर्ट्रे गर्नुभएको छ होइन। र एउटा मेसेज या मेसेज भन्दा पनि एक किसिमको त्यो इन्ट्रेस्टिङ खालको सब्जेक्ट र कन्टेन्ट चुज गर्नुभएको छ मिराजी विश्व दाइले यो सिनेमाको लागि होइन। र तपाईँहरूले ट्रेलरमा देखेर पनि थाहा पाइसक्नुभयो होला हुन्छ नि, दुईजना एकदमै विरूप मान्छेहरू यहाँ आएर हुन्छ नि hunting for girls to get married, so त्यस्तो खालको सिनेमा छ। र thank you so much. अनि अब अरू पनि प्रेस रिलिजेसहरू र अरू पनि इन्टरभ्यू सेसन्सहरूमा यहाँहरूसँग भेट हुँदै गर्नेछ। Thank you.
फु गर्ने बानी छ, के अरे अब टेलिभिजनमा काम गरेपछि हुँदो रहेछ, अलिअलि फु गरिन्छ। सबैजनालाई नमस्कार। रिचाकैमा जोड्छु म। रिचाले जुन भन्नुभयो नाच्ने कुरा निकाल्नुभयो होइन, रिचाले त राम्रो नाचा मेरो हेरिकन, thank you. तर युट्युबमा हेरेपछि त जुन गालीहरू सुनिन्छ नि, देखिन्छ नि, तल त पढ्दै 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 गएछ, अन्तिमसम्म पढ्ने हिम्मत भयो भने होइन, जुन मेरोमा थियो मैले पढेँ अल the way होइन। त्यो मिड लाइफ क्राइसिसमा नाच्न हुन्छ कि हुन्न भन्ने प्रश्नको जवाफ मैले त्यहाँ पाएँ होइन। र सिनेमा पनि, यो सिनेमा पनि यो मिड लाइफ क्राइसिस, मध्य के अरे मध्य उमेर के नेपालीमा के कसले निकालेको थियो नि, त्यही हो भनेको मतलब मलाई त रियल लाइफमा पनि यसले टाइम टाइममा दुःख दिइरहन्छ होइन। म कहाँ छु भन्ने कुरा म कहिले अलमलमै हुन्छु होइन। र ठ्याक्कै नि मिराजले मलाई 2 वर्ष अगाडि भेटेर समिता एउटा फिल्म खेल्नु पऱ्यो भन्दा मैले चाहिँ के भन्ठाने, पैसा माग्न आयो भन्ठाने। हाइवे बनाएको, हाइवे बनाउँदा म हो नि त होइन, अनि हाइवे बनाएको त्यसमा पैसा कुरा काम गर्न पाइएको थियो फिल्म मेकर, अब त्यो गर्न थाल्छु। सो त्यो बेला मैले के भने यो मान्छे आयो, फेरि मेरो मैले एकचोटि मात्रै भेटाएको थिएँ योभन्दा अगाडि, अब फिल्म बनाउन लाग्छ, आइडिया लिएर आयो, अब पैसा माग्न आयो भन्ने मलाई परिसकेको थियो। यसो टाउको साउको हल्लाएर भइहाल्छ नि भइहाल्छ उडाइदिएको, नभए त एक वर्षमा फेरि फिर्ता, ल अब म रेडी भएँ, ल खेल्ने होइन र एक्ट मात्रै गर्नु पऱ्यो अरे, क्यारेक्टर खेलिदिनु पऱ्यो भनेपछि म त मक्ख दङ्ग होइन, आफूले पैसा हाल्नु पऱ्यो त आनन्दै हुन्छ नि।
खेलेको पैसा पाइयो पारिश्रमिक?
त्यसको आउँदैछ, त्यसो हाम्रो विशेष प्रावधान छ हाम्रो, त्यो पछि भन्छु।
र बेसिकली मिड लाइफ क्राइसिसको फिल्म हो र मलाई चाहिँ एउटा मौका, मेरो लागि पनि यो लाइफमा आएर हिरो बन्ने भने कतिजनाले विचार गर्नुहुन्छ हो कि होइन? 25 देखि 30मा हिरो हुन्छ कि इन्डियन टप एक्टर हुनु पऱ्यो, अमिताभ बच्चन हुनु पऱ्यो, त्यो आउँछ अहिले 40 गरी रमाइलो गरेर भन्ने गीतै छ होइन। त्यो म त्यसमा त्यही भावना बगिरहेको छु अहिले म। त्यसले गर्दा अब तपाईँहरूले पनि हेर्नुहुनेछ र I'm sure तपाईँहरू हाँस्नुहुन्छ, रुनु पनि हुन्छ जस्तो लाग्छ है मिराज। हामीले रोउने पनि छौँ, हँसाउने पनि छौँ र नचाउने पनि छौँ, नाच्न चाहनुहुन्छ भने ट्राई त गरे हो। र मेरो रिचासँग चाहिँ मैले आज 3-4वटा फिल्ममा यस्तो कतै न कतैबाट मेरो इङ्गेजमेन्ट छ, हरेकमा रिचा हुनुहुन्छ, त्यसलाई कसरी जोड्ने थाहा छैन। अब अर्को पनि कुरा भएर चाहिँ त्यसमा रिचै जोडिएको जस्तो छ, त्यो आफ्नो ठाउँमा छ। Thank you.
सबै किसिमको कुराहरू आयो। म चाहिँ अलिकति फरक किसिमको कुरा गरौँ, फिल्ममा के फरक छ भने, किनभने एज अ फिल्म स्टुडेन्ट भएको होइन, अब अलि लन्डनमा पढेको कारणले गर्दाखेरि चाहिँ म अलिकति त्यो कुरालाई चाहिँ मात्रै भन्छु, अरू सबै कुरा आइसकेको छ। र फिल्म चाहिँ is in structure. सबैभन्दा हामीले चाहिँ हाम्रो सिनेमा चाहिँ त्यति ग्रो नभएको कारण चाहिँ हामीले स्ट्रक्चर फलो नगर्ने रहेछौँ। I was very passionate film maker. मैले जमानामा जुन बेला मेरो एनर्जी र प्यासन थियो त्यो बेला मैले फिल्म बनाएँ भए I think it should have एकदम डिजास्टर, एकदमै झोरै फिल्म बन्ने रहेछ भन्ने कुरा मैले अहिले रियलाइज गरेँ। सो त्यो स्ट्रक्चरलाई मिलाउनलाई मात्रै हामीलाई एक वर्ष लाग्यो होइन। एभ्री 5 मिनट्स फिल्ममा कस्तो हुनु पर्यो, कहाँ गोल हुनु पर्यो, प्रोटागोनिस्टलाई के गर्ने, कसरी राइज गर्ने, कन्फ्लिक्ट के गर्ने, कहाँ रेभुलेसन गर्ने, यो यस्तो सानो सानो डिटेलमा हामीले काम गरेका छौँ। त्यो कुरा चाहिँ मलाई यहाँ तपाईँहरूलाई भन्न मन लाग्यो, किनभने यो फिल्म हेर्दाखेरि चाहिँ अडियन्सको साइकोलोजिकल, किनभने एउटा कुरा चाहिँ अब we have to be honest, अडियन्सलाई चाहिँ एकदमै आनन्द दिने एउटा अनेस्टी हुनु पर्यो र एट the same time चाहिँ त्यो एउटा यसलाई के भन्छ, क्राफ्टम्यानसिप भन्छ, क्राफ्ट चाहिँ एकदम राम्रो स्ट्रक्चरमा चाहिँ हामीले गरेका छौँ। यो चाहिँ एकपल्ट फिल्मको ट्रेलर हेरेर पनि तपाईँले अलिकति बुझ्नुभयो होला, अलिकति स्ट्रक्चर हामीले पहिला गोल उ गऱ्यौँ, पछि क्यारेक्टरलाई इन्ट्रोड्युस गऱ्यौँ, कन्फ्लिक्ट लिएर आयौँ होइन, अनि सेकेन्ड कन्फ्लिक्ट दियौँ। It's everything is in the structure. त्यसले गर्दाखेरि होल टिम, म त अब काहीँ न काहीँको मान्छे, जहिले नि यताउति भएको, सब विशरदबाट स्टार्ट भयो, त्यसपछि यो होल टिम चाहिँ जम्मा भयो। I think तपाईँ नभए चाहिँ I would मैले चाहिँ गर्न न यता न उतै हुन्थ्यो होला। महेश दाई, thank you.
All the best मिराजलाई। हजुर, म यो मिलनजी, हेलो, स्पेसल thanks मिलनजीलाई। आङ, मिलन आङ, अरू नाम भन्दै जाउँ। Thank you. A okay, thank you. जो जो हुनुहुन्छ यो फिल्ममा तपाईँहरू सबैजना धन्यवादको पात्र हुनुहुन्छ। एकचोटि हामी नै ताली बजाइदिउँ जो हामीसँग जोडिनु भएको छ। Thank you. अब यो टिमको कुरा तपाईँले सुन्नुभयो, अब तपाईँहरूका कुरा जिज्ञासा उहाँहरूले मेटाउनुहुन्छ, त्यस्तो केही छ?
रविन्द्र दाइले नि
ल ओके,
अलिक पुरा डनको क्यारेक्टर जस्तो लाग्यो क्या त्यतिखेर जेलमा बस्दाखेरि यस्तो क्यारेक्टर चाहिँ गर्न मन लाग्यो भन्दै हुन्थ्यो अरे। त्यो डनवाला क्यारेक्टर चाहिँ गर्न मन लाग्यो हो तपाईँलाई खासमा?
हो, त्यही भएर मैले चाहिँ सिन थोरै भए पनि एकदमै खुसी भएर मैले त्यो रोल गरेँ।
किन तपाईँलाई चाहिँ खासमा आरोप के लाग्छ भने एउटै क्यारेक्टर भयो, जात्रापछि जुन जुन आयो नि फिल्महरू अलिकति फरक गर्नुपर्छ भन्दाखेरि अब चाहिँ सोच आएको हो, अब फरक।
अब होइन, म नाटकमा चाहिँ धेरै किसिमको रोल चाहिँ गर्थेँ, कमेडी मात्रै होइन, मैले ट्रेजेडी पनि, तपाईँको भिलेन पनि, हरेक किसिमको म रोल गर्थेँ। लुनी बाले देखेकै छ मेरो पहिलाको फिल्ममा चाहिँ जात्राबाट आएँ। त्यही भएर मैले अघि पनि यो कुरा भने कि डाइरेक्टर साहब र प्रड्युसर साहबलाई म के भन्छु भनेदेखि मलाई त्यही आँखाले नदेख्नुहोस्, मलाई पनि च्यालेन्ज होस् भन्ने फरक फरक किसिमको अभिनयमा मलाई लिनुहोस्।
निर्देशक दुईजना जसले आन्सर दिए पनि हुन्छ मेरो क्वेसनको होइन। चलचित्रको नाम न यता न उता, जुन ट्रेलर हेरेँ मैले हाँस्ने ठाउँ भेटेन क्या चलचित्रभित्र। तपाईँले रुने ठाउँ भन्नुभयो, त्यहाँ केही रुने सिचुएसन छ, रुवाउन सक्नुहुन्छ सक्नुहुन्न, नहाँस्ने नरुने हुने हो कि के छ तपाईँको?
यो न यता न उता राख्दाखेरि पनि धेरैजनाले चाहिँ बरु कि यता कि उता राखौँ न भन्ने पनि आएको थियो। अनिखेरि मैले चाहिँ अब होइन, फिल्म भनेकै कन्फ्लिक्ट हो, कन्फ्लिक्ट भएन भने फिल्ममा मजा आउँदैन। त्यसले गर्दाखेरि न यता न उता नाम राखेर चाहिँ लास्टमा त फिल्ममा कि यता कि उता नै हुने हो, त्यो हिसाबले चाहिँ हामीले राखेको। अब फिल्म राम्रो बनाउनलाई खालि हँसाउने मात्रै होइन, कन्फ्लिक्ट लिएर आउनुपर्छ, हँसाउनलाई तपाईँलाई रुवाउनुपर्छ होइन, अलिकति सर्टेन कन्फ्लिक्टहरू जति ल्यायो त्यति रमाइलो हुने हो। त्यसले गर्दाखेरि मेरो विचारमा रुनु पनि हुन्छ होला, हाँस्नु पनि हुन्छ।
होइन, तपाईँले हास्य चलचित्र भन्नुभएको छ विज्ञप्तिको पहिलो लाइनमा क्या, त्यो भएर यो कुरा आयो क्या।
हजुर
हास्य भनेपछि हाँस्ने ठाउँ त चाहियो नि।
छ।
चलचित्रमा भन्नुभएको थियो, ट्रेलरमा होइन, होइन विज्ञप्तिमा।
टेलरले नै अपिल गरेन भने फिल्मलाई त गाह्रो होला।
I've been advocating, मैले what is comedy भन्ने कुरामा एडभोकेट गर्दा गर्दै म फिल्म पनि माइनस गर्दैछु, टेलिभिजनको सोज पनि माइनस गर्दैछु। Humor is not face making. हाम्रो नेपालमा जति पनि फिल्म्स आउँछ कि लड्नु पऱ्यो कि कुट्नु पऱ्यो, आ उ गर्नु पऱ्यो, ट्याटु ट्याटु पछाडि म्युजिक आउँछ। So that's humor. When are we going to change the taste? सधैँ कति ढिँडो खुवाउने त दर्शकलाई? पुलाउ कहिले ट्राई नगराउने, गराउने कि नगराउने? सो ह्युमरको लागि अडियन्सले पनि त्यो ब्रेन लिएर आउनु पऱ्यो कि this is not the एकदम stagnant types old schooling humor होइन, न्यू स्कुलिङ ह्युमर हो भनेर बुझ्नु पऱ्यो।
राज सरलाई एउटा क्वेसन, के अरे विशाल दाइलाई पनि, तपाईँको पहिलो फिल्म पनि त्यस्तै खालको भयो, एउटा के अरे अर्ग्यानिक भन्नुभएको थियो विष्णु बर्दिन होइन, व्यावसायिक रूपमा असफल भयो। यो चाहिँ अब तिनवटा फिल्म जुझ्दैछ क्या यो माघ 25मा चाहिँ, तिनवटा सिनेमा किन जुधाउनु लागेका? अब यो पहिलो क्वेसन।
अब यस्तो छ, हाम्रो नेपालमा जतिवटा विक छ प्रत्येक विक 4वटा 5वटा फिल्म छ। अब त्यो डेट सार्दै गयो भने कोही न कोहीसँग त जुझ्न त पर्दछ नै। अनि एउटा सर्टेन जुन टार्गेट थियो हाम्रो, त्यो टार्गेटमा हामीहरूले यो कन्फर्म गरेको डेट नै हो 2019मा होइन। अब हामी जुझ्न गयौँ कि उनीहरू जुझ्न आयो त्यो थाहा भएन, तर अब नेक्स्ट विक गयो भने पनि अब एक सालसम्म तपाईँ डेट हेर्नुहोस् होइन, दुईवटा हिन्दी फिल्म आउँछ, एउटा इङ्ग्लिस फिल्म आउँछ, अनि अब कहाँ कहाँ गएर लगाउने त, एउटा डेटमा त लगाउनु पऱ्यो। सो हाम्रो डेट चाहिँ मार्च 25 चाहिँ फिक्स हो।
अब नेक्स्ट सिनेमा डाइरेक्सन गर्नलाई यो फिल्मले कतिको भूमिका खेल्छ तपाईँकोमा चाहिँ, तपाईँसँग चाहिँ
यस्तो हो, अब नेक्स्ट सिनेमा गर्नको लागि भन्दा पनि एज एन वर्कर हामीले काम गरिराख्ने हो होइन, एक्सपेरिमेन्ट भइरहेको छ कामसँग। आइदर we fail, र फेल हुने डरले काम नगर्ने हो भने त घर बसे भइहाल्यो। सो मलाई चाहिँ मैले आफ्नो लाइफमा नै फेल हुनलाई डराएको छैन। So if I fail I get up again and again I start doing work. If I fail again I will do again work.
हुनाले अभिनयलाई दोस्रो पाटो बनाउनु भयो।
काम आउँदै गएको छ होइन, अब जुन काम आउँदै एज एन एक्टर काम आउँदै गएको छ गरिराखेको छु, दुईवटा फिल्महरू गरिराखेको छु, एउटा इन्डो ब्रिटिस सिरिज गरिराखेको छु, र दुईवटा फिल्मको प्री प्रोडक्सन चल्दैछ। I think अहिले घरको खर्च चल्दैछ, अब नेक्स्ट सोचौँला।
एकछिन मलाई दिउँ न अर्को निर्देशक।
ए मिराजीलाई
मिराजी, सबभन्दा पहिला तपाईँको पोस्टर नै कपी छ एउटा हिन्दी सिनेमा, म नाम लिन सक्छु, मालामाल विकली भन्ने। दोस्रो कुरो, तपाईँले लन्डनमा एकदम पढेर आउनुभएको भन्नुभएको छ। लन्डनमा पढेका निर्देशकहरूको सिनेमा त्यति राम्रो बजारमा चलेका छैनन्, नाम नलिउँ तिनीहरूको। तपाईँ निर्देशकको क्यारियरमा पनि आउँदै हुनुहुन्छ, तपाईँको एक्टिङको क्यारियरमा पनि आउँदै हुनुहुन्छ। तपाईँ चाहिँ अरू 40 कटेको अरू कलाकारहरूलाई देख्नु भएन, तपाईँहरू स्वयं आफै अभिनय गर्नुभएको देख्नुहुन्छ होला।
Thank you. यो चाहिँ कहाँबाट निस्क्यो भने यो हाम्रो फिल्मको चाहिँ फर्स्ट टाइम नेपालमा चाहिँ भाइबरले चाहिँ स्टिकर लन्च गरेछ। तपाईँले अब यो हाम्रो यो प्रेस मिटपछि यो हामीले डाउनलोड गर्न सक्छौँ। न यता न उताको स्टिकर प्याकेटै छ, अनि त्यो प्याकेटबाट लिएको हो। त्यसले गर्दाखेरि यो फिल्मसँग कुनैसँग पनि सरोकार छैन। स्टिकरको एक एकजना क्यारेक्टरलाई चाहिँ हामीले राखेको हो। त्यसमा एज ए क्यारेक्टर जस्तो छ त्यस्तै क्यारेक्टर मात्रै राखेको हो। अब अर्को कुरा चाहिँ अब लन्डनमा पढेर आएको, अब त्यो जे पनि हुनसक्छ, सक्सेस पनि हुनसक्छ, राम्रै हुन्छ भन्ने पनि छैन। तपाईँले भने ठिकै हो।
40 कटेपछि अरू पनि एक्टर
40 कटेपछि अर्को हामीले यो ट्राई चाहिँ गरे हो विशरद र मैले। अनिखेरि त्यो ट्राई गर्दाखेरि चाहिँ मेरो समीरजीको चाहिँ मैले जमानामा ब्रिटिस एम्बेसीमा एउटा प्ले हेरेको थिएँ, कुन चाहिँ प्ले,
म बिर्सेँ, तिन चारवटा रहेको थियो, कुन चाहिँ याद म बिर्सेँ। ए, इम्पोर्टेन्स अफ बिङ अर्नेस्ट।
अनि त्यो मलाई यस्तो मन पर्यो त्यो प्ले हेरेर। अनिखेरि म पनि आफै पनि थिएटर पढ्दै, मैले चाहिँ बर्लिनमा त्यो बेला थिएटर गरिरहेको थिएँ। अनिखेरि मैले समीरजीलाई भेटेपछि मात्रै हाम्रो माइन्ड चेन्ज भयो, नत्र चाहिँ हामीले 40 कटेको दुईजना अरूलाई नै खोज्यौँ। अब होइन, राजेश हमाल हुनसक्छ। त्यही कारणले गर्दाखेरि खास पाउन पनि एकदमै गाह्रो, एकदमै गाह्रो, त्यति सहिलो छैन। तपाईँले यसो खोज्नुहोस् त होइन, अलिक गाह्रो छ। त्यही भएको हुनाले चाहिँ समीरजी र मैले अनिखेरि हामी आफै नै एकपल्ट गरौँ न, because we have done the theatre भन्ने आइडियालाई चाहिँ अनिखेरि अनि सबैले अग्री गर्नुभयो। And then and was late.
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।